यहाँहरूले चाहिँ के हो भने आज उपाध्यक्षज्यूले हाम्रो अमिन सरले चाहिँ 4 वर्षसम्म पत्रकार सम्मेलन गर्नुभएको थिएन। आज भएका जति सबै देखामा
त्यही भएर
होइन, भएका जति देखामा आजसम्मको भन्ने भयो। हाम्रो यो किताबमा चाहिँ वार्षिक रूपमा न्याय निरूपण कति भयो भन्ने कुरा त्यहाँ न्यायिक समिति भन्ने शीर्षक छ। त्यो शीर्षकमा चाहिँ कुन कुन शीर्षकमा गरियो र प्रत्येक वर्ष कति गरियो भन्ने पनि छ होइन। त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला। र हाम्रो अघिल्लो वर्ष लिजामा 100मा 100 आएको चाहिँ न्यायिक समितिमा हो, फेरि 100मा 100 नै आएको चाहिँ न्यायिक समितिमा हो। त्यो हिसाबले चाहिँ हाम्रोमा धेरै न्यायिक समितिको कार्य सम्पादन हेर्नको निम्ति दस्तावेजीकरण र के अरे कार्ययोजना बनाउने कुरा एकदमै राम्रो छ। अब वर्षको एकचोटि दुईचोटि चाहिँ हामीले अदालतबाट पनि बोलाएर फेरि उहाँहरूसँग परामर्श गर्ने, हाम्रो न्याय निरूपणमा के भएछ भनेर सल्लाह गर्ने, अन्तर्क्रिया गर्ने गर्छौँ। अस्ति भर्खरै मात्र श्रीमान चाहिँ जिल्लाको न्यायाधीश पनि आउनुभएको थियो होइन, आएर अन्तर्क्रिया गरेर अन्तर्क्रिया गरेको पनि हो।
नवराज नवराज दाहाल।
त्यो अनुसार चाहिँ हामीले त्यसरी काम पनि गर्छौँ। फेरि कहिलेकाहीँ अब यो स्थानीय तहले पाएको चाहिँ सङ्घीयता पछिको नौलो अधिकार हो यो अधिकारलाई कार्यान्वयन गर्दा कहीँ कतै चाहिँ समस्या आउन सक्छ, कहीँ कतै चाहिँ अलिकति अप्ठ्यारो भयो। हाम्रो उपाध्यक्षज्यू पनि न्यायिक पढेर आउनुभएको होइन, कानुन पढेर आएको होइन, न्यायिक समितिका सदस्यहरू पनि कानुन पढेको हुनुहुन्न, कहिलेकाहीँ व्यावहारिक रूपले समस्या हुनसक्छ, त्यसको अन्तर्क्रिया गर्नुपर्छ भनेर अनि हामीले बेला बेला त्यो उपाध्यक्षज्यूले त्यो कार्यक्रम पनि राखिराख्नु भएको हुनुहुन्छ। अनि यो कस्तो छ भने उपाध्यक्षज्यूले चाहिँ न्यायिकको काममा कतै असर पर्छ कि भनेर धेरै प्राथमिकता चाहिँ त्यहीँ दिनुहुन्छ क्या होइन। यो विकास निर्माणको अरू काममा चाहिँ हामी एङ्गेज हुन्छौँ, तर न्यायिक सम्बन्धी काममा चाहिँ उहाँले सकेसम्म कहीँ फल्ट नहोस्, राम्रोसँग होस्, त्यो अनुसार चाहिँ होस् भनेर चाहिँ त्यसको चाहिँ बढी मात्रामा समय दिने। र न्यायिक समितिको सदस्यहरू पनि हाम्रो एकदमै एक्टिभ हुनुहुन्छ। उहाँहरू प्रत्येकचोटि मलाई लाग्छ महिनाको 2-3 पटक न्यूनतम बैठक बस्नुहुन्छ उहाँहरू होइन, बस्नुहुन्छ, 3 पटक बस्नुहुन्छ। अनि त्यसको विषयमा छलफल हुन्छ। त्यसको पनि एउटा प्रक्रिया छ। अहिले भन्नु न्यायिक दर्ताको पनि एउटा प्रक्रिया छ। तल चाहिँ मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तल छलफल गर्नुहुन्छ, त्यहाँबाट निरूपण नभएको माथि आउँछ, त्यो भएको चाहिँ पनि यहाँ त्यसको रेकर्ड आउँछ। त्यो खालको प्रक्रिया छ। त्यो प्रक्रिया अनुसार चाहिँ उहाँहरूले काम अगाडि बढाइराख्नु भएको छ। हाम्रा कम आउनको कारण चाहिँ अब मुद्दा चाहिँ हाम्रोमा अलिक कमै हुन्छन् होइन। अब कहीँ त्यस्तो अब जग्गा सग्गाको विवाद पनि अलि थोरै भए हाता लड्न पर्ने भए त्यस्तो भए आउँथ्यो नि त। अलि धेरै नै जग्गा हुन्छ, प्रायःका चाहिँ 1-2 रोपनीभन्दा बढी नै जग्गा हुन्छन् गाउँमा। बजारमा जस्तो हाता लड्न पर्दैन कि, आना लड्ने होइन नि त, यहाँ रोपनीमा लड्ने हो होइन। त्यो खालको हुन्छ। त्यो भएको भएर जग्गाको पनि अलिक कम कम आउँछ, अनि पालन पोषणको पनि कम आउँछ। बजारमा भन्दा गाउँमा चाहिँ अलि व्यावहारिकता हुन्छ, नजिकका पनि हुन्छन्, हेर्ने पनि हुन्छ। त्यो कारणले गर्दा मुद्दा कम पनि आउँछ। अनि हाम्रो चाहिँ पहिलो दोस्रो भन्दा किन घटिरह भने अहिले चाहिँ अवेरनेसको कार्यक्रम चाहिँ एकदमै बढी छ। त्यो कारणले गर्दाखेरि प्रत्येक वर्ष यहाँ हेर्नु होला सचेतना कार्यक्रममा मात्रै 18 लाख रुपियाँ छ त्यो विभिन्न शीर्षकमा होइन। त्यसरी चाहिँ लिएर गयो नि त। अनि कहिले महिलाको, कहिले अपाङ्गको, कहिले दलितको, अनि कहिले अरू समुदायमा त्यहाँ गर्दा सचेतना कार्यक्रमले गर्दा पनि त्यो झगडाको चाहिँ हुन्छ। कानुनी रूपमा यो छ, तपाईँहरू सकेसम्म मिलेर जानुपर्छ भन्ने कुरा हुन्छ नि त। त्यो हाम्रो उपाध्यक्षले हेर्नुहुन्छ, त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको हुन्छ। र त्यो अनुसार सचेतनाले कहिलेकाहीँ हामीले के गर्छौँ भने फेरि अदालतमा नै लिएर आएर पनि यहाँ अन्तर्क्रिया गर्छौँ। जस्तो म मुस्लिम समुदायमा हामीले अघिल्लो वर्ष अन्तर्क्रिया गरेका थियौँ, यो वर्ष कुमार समुदायमा गर्ने भनेर अदालतका सबै श्रीमानहरूलाई चाहिँ लिएर आउने भनेर पनि कार्यक्रम बनाएका छौँ। हामीले यहाँ जिल्ला अदालतै लिएर आएको थियौँ, 5वटा 6वटा हुनुहुन्छ होइन न्यायाधीशहरू, 6वटै न्यायाधीशलाई लिएर आएर पनि यहाँ अन्तर्क्रिया गराएका थियौँ। त्यस्ता लक्षित समुदायहरूमा चाहिँ हामी ल्याएर अन्तर्क्रिया गराउने, त्यहाँ बाल विवाहका विरुद्धमा कानुनी सचेतनाका विषयमा, अन्य विषयमा त्यो पनि गरिराखेका हुन्छौँ। बेला बेलामा कानुन पढेकाहरू, वकालत गर्नेहरू, वकिलहरू उहाँहरूलाई पनि ल्याउँछौँ। अब हाम्रो अहिले रूपाको रत्न पनि के अरे लाइसेन्स लिएर बस्नु हो, कहिलेकाहीँ उहाँ पनि आउनुहुन्छ, बोलाउँछौँ कि हामीले उहाँलाई पनि होइन, आउनु पऱ्यो नि त। त्यो जिम्मेवारी पनि हो होइन। त्यो चाहिँ पालिकाको तर्फबाट न्यायिक निरूपणमा चाहिँ हामीले यसरी काम गरिरहेका छौँ र यसलाई अझ व्यवस्थित बनाउँदै जानुपर्छ। यो सङ्घीयताको चाहिँ पहिलो दोस्रो चरण पनि हो। यसमा कति कुरा चाहिँ अलिअलि त्यसमा आएका समस्याहरूलाई समाधान गर्दै जाने, अन्तर्क्रिया गर्दै जाने, छलफल गर्दै जाने पनि हो। त्यो चाहिँ गर्दै गइरहेका छौँ। अब यो फेरि न्यायिक समितिको कार्यालय चाहिँ यहाँ अगाडि माथि छ, इजलास चाहिँ त्यहाँ छ, कार्यालय चाहिँ त्यहाँबाट कार्य सम्पादन हुन्छ। अब हाम्रो नयाँ भवन पनि बनाएको छैनौँ। पहिलो प्राथमिकता भनेको जनताको विकास हो, अनि त्यसपछि बल्ल अहिले टेन्डर भएको छ। अब त्यसको प्रक्रिया भइसकेपछि अनि छुट्टै इजलास बनाउने, छलफल कक्ष बनाउने, अरू कक्ष के अरे कामहरू गर्ने, त्यो चाहिँ कार्य व्यवस्थित भएपछि स्वाभाविक हिसाबले हुन्छ। हामीले पालिकाको तर्फबाट यो न्यायिक समिति सँगसँगै अन्य कामहरू पनि अगाडि बढाइरहेका छौँ। अब त्यसलाई व्यवस्थापन गर्ने त एउटा पाटो हो। अब गाउँमा बस्नेहरूलाई हामी चाहिँ गाउँमा बस्दाखेरि चाहिँ केही न केही बजारमा गए हामी चाहिँ गाउँमा बसेका छौँ, यस्तो खालको चाहिँ वातावरण हो भन्ने खालको नैराश्यता नहुने गरेर पालिकाले गरेको छ।
धन्यवाद।